हेलो गाइस, अहिले चाहिँ बिहानीको ठ्याक्कै भन्नुपर्दाखेरि बिहानको 7 बजे छ। ओके, म चाहिँ खेतमा पानी यता तल खेतमा आएको छु, घरदेखि अलिकति निकै नै टाढा। यहाँ चाहिँ अलैँची एक दुई बोट रोपेको छु, अलैँची यहाँ पानी हाल्नको लागि आइसकेको छु गाइस। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? कतिजना सुतिराख्ने भयो होला, कतिजना उठेर धेरैभन्दा धेरै कामहरू गरिसक्नुभयो होला। म भने अहिले अलैँचीमा पानी हाल्नको लागि आइसकेको छु। थोरै त्यो पाइपको पानी चाहिँ यसो सोझाइआउँछु र फेरि म घर फर्किन्छु। घरमा पनि धेरै कामहरू छ। यो खोला, यो झरना, यो जङ्गल, बिहान बिहान यसको दर्शन गर्न पाउनु चाहिँ मेरो सौभाग्य हो। यो चिसो चिसो मौसममा कुदिरहेको छु अनि एकदम मन आनन्द भइरहेछ, रमाइलो लागिरहेछ। मलाई चाहिँ फेरि के भने यसरी एकान्त ठाउँमा आउँदाखेरि चाहिँ होइन, एकछिन हात गऱ्यो, मलाई चाहिँ के भने फेरि यसरी एकान्त ठाउँमा यसरी आउँदाखेरि मन रमाइलो लाग्छ कि। खोइ म अलिकति सायद अर्को जन्ममा म जङ्गली जनावर नै भएर, जङ्गली जन्तु भएर जन्मिन्छु कि क्या हो, किनकि मलाई यो पाखा पखेरा झोड जङ्गल एकान्त नै मलाई चाहिँ मनपर्छ कि। मलाई गाउँ सहर बजारको झोडझाड यता हुलमुल है गडाङ गुडुङ भिडभाड मलाई चाहिँ त्यति पच्दैन कि। मलाई चाहिँ एकान्त ठाउँहरू यस्तै ठाउँहरू नै मनपर्छ। त्यही भएर सायद म अर्को जन्ममा चाहिँ पक्कै होला जङ्गलको शेर भएर जन्म लिन्छु कि जस्तो लागिरहेछ। एनिवे, अर्को जन्म कसले देख्या छ र है, यो एउटा मान्छेको विश्वास मात्रै हो। सो मैले पनि विश्वास गर्न पाएँ, त्यही भएर म विश्वास गरिरहेको छु। यस्तो उकालो चढ्नुपर्छ कि यो यता चाहिँ यस्तो छ हो, यो डिलबाट चाहिँ उकालो चढ्नुपर्छ हौ। ए घोडा टेकेर चार पाउला सरेर उकालो चढ्नुपर्ने हुन्छ। अलिकति अप्ठ्यारो त छ यो ठाउँहरू, यहाँको चाहिँ इन्भाइरोमेन्टहरू अलिकति अप्ठ्यारै छ, टफ नै छ, तर it's okay, मलाई चाहिँ यही मनपर्छ। सो मैले चाहिँ हिजो आउन पाइनँ, म कामको व्यस्तताले गर्दाखेरि, मेरोमा काम गर्ने मान्छे पनि थियो। तर हिजो अस्तिको दिन मैले यहाँ पानी लगाइरहेको थिएँ, हेर्न सक्नुहुन्छ पुरा पोखरी भएर रहेछ। अब यति भए यिनीहरूलाई एक हप्ता चाहिँ पानी फेरि लगाइरहन पर्दैन र अलैँचीहरू चाहिँ राम्रोसँग हुर्किन्छ, राम्रोसँग बाँच्छ। यति भए मलाई पुग्यो। अब यो पानीलाई चाहिँ, यो झर्दै गरेको पाइपको पानीलाई चाहिँ म अर्को ठाउँमा लगाइआउँछु। मेरो चाहिँ आफ्नो व्यक्तिगत मेरो जिन्दगी, मेरो दिनचर्याहरू चाहिँ यसरी नै बितिरहेको हुन्छ, स्पेसली मेरो गाउँघरमा। ओके, म पानी सार्दैछु। तिमी पारी त्यो गाउँमा, तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिरहेको महवारी त्यो ठाउँमा आँखा तर्दै तिमीलाई नै हेरिरहेको नशा लागिसकेछ।
माया बसिसकेछ, नशा लागिसकेछ, माया बसिसकेछ। तपाईँहरूले हेर्नुहोला, यहाँनिर चाहिँ सधैँ पानी लगाइराखेको, यताउता घुमिराखेको देख्नुहुन्छ, तर पानी चाहिँ खोइ भन्नु होला, ए अलैँची चाहिँ खोइ भन्नु होला होइन। अलैँची म देखाउँछु। अलैँची रोप्ने तरिका यस्तै हो। यो अलैँचीको बोट हो, यो अलैँचीको बोट हो, यो अलैँचीको बोट हो। तपाईँले भन्नुहुन्छ होला खोइ त अनि अलैँचीले भोलि पछि के गरेर खानु, बाँच्छ के हो, खोइ त देखिँदैन त, बिजोग छ त भन्नु होला। म तपाईँलाई देखाउँछु। फाइनली बाँचिसकेको छ यो। यहाँ टुसा नै पलाइसकेको छ। यो चाहिँ अलैँचीले टुसा हानिसकेको छ। अलिक दिनमा चाहिँ यो चाहिँ गाँजिएर चाहिँ ठुलो झ्याङ बन्ने हो कि। अलिक दिनमा होइन है, 2-3 वर्ष यसको लागि स्ट्रगल गर्नुपर्छ। 2-4 वर्ष हामीले पर्खिनु नै पर्ने हुन्छ। त्यो म्याक्सिमम् 2 देखि 3 वर्ष। पानीको फिर्केनी चाहिँ त्यहाँ घुमिरहेछ हो। कै पारे नि बिहान बिहानै हो। म त्यसै पनि खासै कति कति हो, 3 दिन भइसक्यो ननुहाएको हो। आज चाहिँ नुहाउला भन्दै थिएँ, तर बिहान बिहानै मलाई लथ्रक्क पार्यो। अब यो हातहरू फोहोर छ हो, त्यहाँ धुनु जानुलाई पनि झन् साह्रो लथ्रक्क भिजिहाल्छ। अहिले फेरि घर पुग्नुपर्ने छ त्यहाँ। त्यो भएर चाहिँ मैले चाहिँ अब हात सात त्यहाँ तल खोलामा गएर धुउँला। अब चाहिँ म अहिले चाहिँ ठिकै कन्डिसनमा यसो दुःख सुख घुमिरहेछ होइन, त्यहाँ देख्न सक्नुहुन्छ है त्यहाँनिर। अनि यहाँनिर स्क्रिनमा देखाएको त यतातिर औला ताक्दो रहेछ त, दुःख सुख घुमिरहेछ। ओके, म चाहिँ यो कन्डिसनमा छोडेर अब म जाँदैछु। अब चाहिँ मेरो काम सकियो यहाँनिर। अब मैले भरे फेरि एकचोटि चेक गर्नलाई आउनुपर्ने हुन्छ। यदि यहाँ भिजिसकेको थियो भने फेरि पानी अर्को ठाउँमा सारी आउँछु, तर अहिलेलाई चाहिँ म लाग्दैछु। अलिकति क्यामेरामा झिकझ्याक देखाउँला, घचा घचा हलिराखेको देखिन्छ होइन, माइन्ड नगर्नु होला, किनकि यो बाटो नै यस्तै छ त। यो कान्ला कान्ला हाम फाल्दै जानुपर्ने हुन्छ कि यहाँदेखि। म तपाईँलाई यहाँदेखि चाहिँ हो, यो एउटा कान्ला हो, यो चाहिँ डिल हो नि। अब यो चाहिँ कम छैन फेरि। ए यी माथि 5 हाइटमा छ यो कान्ला कुन्केको चाहिँ। अनि तपाईँलाई जाँदा जाँदा एउटा झर्ना, यो चाहिँ यहाँको झर्ना है, पुरा पानी हो, छरर झर्छ। मैले यहाँ अस्ति एउटा भिडियो बनाएको थिएँ, प्लात्तै चिप्लेर चाहिँ, प्लात्तै चिप्लेर लडेर चाहिँ मेरो चाहिँ चाकभरि पानी नै पानी, हिलो नै हिलो भएको थियो। त्यो चाहिँ फेरि हिलो र पानी भयो भने खासै मलाई समस्या छैन, म हिलो पानी माटो ढुङ्गासँग नै रमाउने मान्छे हो। तर ठोकियो के झन्डै हड्डी खुस्क्यो के मेरो चाहिँ। चाकको हड्डी चाहिँ, त्यसलाई के चाकको हड्डीलाई के भन्छ थाहा छ होइन? त्यो ढाडको हड्डीलाई चाहिँ मेरुदण्ड भन्छ भने चाकको हड्डीलाई चाहिँ टुइके भन्छ कि, झन्डै टुइके खुस्क्यो नि। त्यहाँनिर चाहिँ टिकटक बनाउँदाखेरि झन्डै बेहाल भएको थियो। र म चाहिँ अहिले फाइनली फर्किँदैछु है त। चाबी यहाँ छ, अनि बाइक चाहिँ यता तल यहाँ रोडमा रोकेर आएको छु म। अनि यो जुन मान्छे हिँड्दैछ, ठिक्क मान्छे हिँड्दो रहेछ। यो चाहिँ रोड है, हेर्नु त के बोकेर हिँड्दैछ। हलो जुवा गाउँघरको। सानो छ खेत, सानो छ बारी, सानै छ जहाना, नगरी काम पुग्दैन खाना, साँझ र बिहान भन्ने टाइपको चाहिँ हलो जुवाहरू बोकेर जाँदै गरेको दृश्य देख्नुहुन्छ। त्यही मैले चाहिँ त्यही बाइक पार्क गरिरहेको छु रोडको छेउमा, अनि म चाहिँ जाँदैछु। म तपाईँहरूलाई देखाउँछु। पुरा क्यामेरा हल्लिन्छ है, अब चाहिँ हल्लिन्छ है, किनकि खेतको यो डिल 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 उफ्रिँदै उफ्रिँदै म जाँदैछु है त। ल, Come on, guys, fuck up.
यस्तो छ हौ। यो चाहिँ खास बाटो होइन, खेतको कान्ला हो। हिँड्नुपर्ने चाहिँ यहाँबाट हुन्छ। कसले आगो यो गोठालाहरूले हुनसक्छ, मजाले आगो फुकेर तापेछ। मेरो गाडी चाहिँ त्यहाँ रोकिरहेको छु हो, ए टक्रक्क बसिरहेछ। दुई चार कान्ला नाग्यो भने, चार पाँच कान्ला नाग्यो भने त्यहाँ पुग्छु, यस्तो हुन्छ कि। अनि गइरहेको छु त। अलिकति क्यामेरा सेकिङ गरिरहेछ, सेकिङ हल्लिरहेछ, केही छैन। ल औ म चाहिँ आइपुगेँ। अब बाइक घुमाउनु पर्ने हुन्छ। म चाहिँ अनि फेरि लाग्छु घरतिर नै। एउटा थोत्रे खट काम दिइरहेछ।